ल साथीहरू नमस्कार, गुड इभिनिङ जोडले। आज म हाम्रो यो सुनधारा पार्क हो। हाम्रो यहाँ बाख्रा पालेको छ, बट्टै पालेको छ, हाँस पालेको छ है साथीहरू। यहाँनिर हाम्रो गोठो हो, माथि बाख्रा छ, उ त्यता दिउँसो त्यहाँ राख्छ। यो चाहिँ हाम्रो पार्क हो, बाख्रा फार्म हो। अनि कुखुरा सुखुराहरू, बटै चराहरू पालेको छ। म देखाउँछु है साथीहरू, हेर्दै गर्नु। साथीहरू हेर्नुभयो होला हाम्रो फार्महरू होइन, कुखुरा बाख्राको फार्महरू छ यहाँ, राम्रो छ। म देखाउँछु हजुरहरूलाई है, अन्तिमसम्म हेर्नु होला भिडियो साथीहरू। यहाँदेखि सुरु हुन्छ हाम्रो है साथीहरू। यहाँदेखि यो यहाँनिर कुखुरा काट्छौँ हामी। ऊ पर बाख्रा हो, बाख्राको खोर, त्यहाँ नानीले दुध खाँदैछ, बाख्राको नानीले। यहाँ हुँदा चाहिँ यहाँ माछा पाल्छ, यहाँ तल त्यसमा माछा पालेको छ। अनि माथिसम्म सबै देखाउँछु साथीहरू तपाईँहरूलाई म अहिले, हेर्दै गर्नु होला है साथीहरू। यहाँनिर छ है सुनधारा पार्क, यहाँनिर गेट छ है साथीहरू। Welcome Sundhara park view point भनेर छ, यस्तो मजाको होइन। देखि यस्तो जाने हो सर। यहाँ यी भुइँ कटर छ होइन, केरा पनि रोपेको छ, पुरै केराहरू, भुइँ कटर। हाम्रो गार्डन हो साथीहरू यहाँको। यहाँनिर हाम्रो हाँस छ, हाँस उ यहाँनिर छ। हाँस पनि पालेछ, थुप्रै छ, 40-50 वटा। हेर्नु न साथीहरू होइन, यो हाँसको खोर हो यो चाहिँ। ऊ त्यतातिर चाहिँ माछा पाल्ने ठाउँ छ। उयो के अरे लोटस के भन्छ त्यसलाई नेपालीमा, त्यो पनि फुलिरहेछ होइन। यहाँ केरा हेर्नुहोस् न, त्यो केरा जहाजी केरा हरेक बोटमा फलेछ एउटा एउटा। यसरी जाने हो साथीहरू, यो बाटो हामी हिँड्ने। वक जाँदा नि यतै त्यो माथि माथि पनि जान्छौँ हामी, वक हिँड्छौँ। यहाँनिर कस्तो मजाले पोसाएको छ यो, हेर्नु त साथीहरू केरा। ए ओ पर पर त फलिरहेको थियो, यहाँ चाहिँ पोसाइरहेको छ कस्तो मजाको। एउटा मात्रै छ, एउटा सानो बच्चा नि उम्रिँदै रहेछ। अब यहाँबाट यस्तो जाने साथीहरू, यतातिर यहाँ गेट छ, हामी भित्र पस्ने गेट हो यो। उयो मेवा पनि लगाएको छ। उयो पानी धारा, मजाको धारा आइरहेको छ। यहाँ तल चाहिँ माछा पालेको छ। अब यहाँ उखु पनि छ। यहाँ हुँदा हेर्नु न साथीहरू, यो के अरे के भन्छ सिबल तरुल रोपेछ यहाँ। यो सबै सुन्तलाहरू, यी सुन्तला छ, अम्बक छ, अम्बक है, सुन्तला अम्बक। उ त्यहाँ परमाथि यो नाम पनि बिर्सिँदो रहेछ, मेवाहरू। यो भित्तैभरि यो लगाएको छ यी सिबल तरुल। यिनीहरू चाहिँ सुन्तला, कागती सुन्तलाहरू छ साथीहरू। यो चाहिँ गेट हो साथीहरू हाम्रो है। यो हाम्रो सुनधारा पार्कको। यहाँ चाहिँ हामी पार्टीहरू खान्छौँ, के के गर्छौँ। कस्तो मजाको गेट हेर्नु न साथीहरू, यस्तो खालको गेट बनाएको छ। गरे के हुँदैन होइन साथीहरू। यहाँनिर यस्तो छ। यताको दृश्य हेर्नु त साथीहरू कस्तो राम्रो छ। तल केरै केरा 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 घारी बनाएको छ यहाँ। यहाँनिर चाहिँ यी सुनधारा पार्क होइन, हाम्रो 370911 हर्क लिम्बू उहाँले चाहिँ बनाउनु भएको यो। र अर्को 3770 कपरोल इन्द्रबहादुर लिम्बू गुरुजीले बनाउनु भएको, उहाँहरू मिलेर बनाउनु भएको। उहाँहरू गइसक्नुभयो यहाँबाट नेपाल, युके कहाँ कहाँ पुग्नु भएको छ। तर उहाँहरूको सम्झना चाहिँ छ है साथीहरू। हेर्नु न, यो हो हाम्रो यहाँको भ्यू पोइन्ट यहाँनिर यस्तो बनाएको छ, धेरै दुःख मेहनत गरेर बनाएको छ साथीहरू। हेर्नु न, यहाँनिर बस्ने ठाउँ यिनीहरू होइन, दिउँसो राति जहिले भए पनि बसिन्छ। यहाँ चाहिँ मजा छ, यस्तो बनाएको छ। अनि यहाँ तल बटै चराहरू छ, म अहिले देखाउन जान्छु। यहाँनिर खोला छ, सानो एउटा खोला। यी यहाँ माथिबाट खोला आउँछ, ऊ माथिबाट। अनि यहाँ पर यो हाम्रो यहाँनिर चाहिँ जजमेन्ट पार्टी त्यहाँ बसेर बजाउँछ, हामी चाहिँ यता आउँदो बसेर सुन्ने, इन्जोय गर्ने है साथीहरू। यहाँ तल कमलको फुलहरू पनि थुप्रै छ यहाँ तल त्यो उसमा। अब यहाँनिर यो सबै आफैले हातले बनाएको, यो मिस्त्रीहरू के मिस्त्री आफै हो, यो यस्तो बनाएर यो काठहरूले बनाएको छ। यहाँ चाहिँ सोलर पावर लगाएको छ क्या साथीहरू। यहाँ सोलर मेन लाइन पनि छ, उता जेनेरेटर पनि छ, भरे लाइट उ गयो भने। अब यो होइन मौला, ठुलो खालको मौला, यहाँ सानो खालको मौला हेर्नु साथीहरू, कस्तो मजाले झुन्ड्याएको छ यहाँ, ऊ परैसम्म छ। यहाँ हुँदो भाँडाकुँडा यो कुर्सीहरू यहीँ रहन्छ। जब पनि यहाँ पार्टी हुन्छ यहीँबाट चाहिँ कुर्सीहरू निकाल्ने गर्ने। यस्तो मजाले छ। यहाँ उयो फायरको उयो पनि सिलिन्डर पनि छ, इनकेस आगो लाग्यो भने होइन। ऊ माथि माथि सोलर पावरहरू राखेको छ। अब यताबाट सरर जाउँ हामी होइन, यता तल जाने, यहाँ तल त्यहाँ पनि टेन्ट लगाएर त्यहाँ बस्नु सकिन्छ। त्यहाँ भाँडाकुँडा यतिकै राखेको छ होइन। यो सोलर लाइट हो, आफै बल्छ राति, आफै निप्छ। मौलाहरू देखाइहालेँ मैले। अब यहाँदेखि उता जाँदाखेरि हाम्रो गाउँघरको जस्तै लाग्छ क्या साथीहरू, गाउँघरको घर जस्तै छ यहाँ। यो सबै कुरा छ। यहाँ चाबी लगाएको छ, यहाँ आउँदो के केहरू राख्ने ठाउँ, मरमसला यहाँ पनि लगाएको छ। यहाँ सानो खालको यो खालको चुल्हा है साथीहरू, यहाँ दाउरा पनि त्यहीँ छ होइन। त्यसपछि यो चाहिँ सानो पकाउनु पर्यो भने यहाँ नि सोलर लाइट छ। अनि ठुलो पकाउनु, ठुल्ठुलो कराईमा चाहिँ यहाँ पकाउँछ साथीहरू। यो हो मासु पोल्ने, अनि ठुलो कराईमा पकाउने यहीँ हो। कस्तो राम्रो पाक्छ क्या यहाँ, आगोमा मिठो हुन्छ। अब विदेशमा पनि यहाँ नि सोलर लाइट छ। यो सानो खोला हो माथिबाट आएको। विदेशमा नि नेपालकै याद दिलाउँछ साथीहरू यस्तो देख्यो भने होइन। किन नेपाल, हामी नेपालको घरहरू गोठहरूतिर यस्तै यस्तै हुन्छ। कस्तो मजाको छ होइन साथीहरू, हेर्नुहोस् न। अब लाइट एकछिनमा सोलर लाइट अटोमेटिक बल्छ। अब यहाँ गमबुटहरू छ, यहाँ हुँदो यी चप्पलहरू सबै कुरा व्यवस्था छ। यो चाहिँ अब यो आगो ए तातो राख्ने मोम पनि छ यहाँ होइन। यस्तो छ है साथीहरू, हेर्नु न। अब विदेशको ठाउँ यो चाहिँ ब्रुनाईमा हो साथीहरू, तर ब्रुनाईमा नि नेपालमा जस्तै लाग्छ। ओ माथि माथि चरा कराएको छ। अब यस्तो यो माथि डाँडा छ, हामी हिँड्नु जान्छौँ यता हुँदो होइन। अब यहाँदेखि सरर जान्छौँ। यो हेर्नु न साथीहरू, बोतललाई यस्तो बनाएर पानी हालेर यो बनाएको होइन, आइडिया त हो नि त होइन। 5-6 वर्ष भयो यो लगाएको, अझै थामिरहेको छ। अब चाहिँ चेन्ज गर्ने बेला भयो। यो चाहिँ अब यहाँ ब्यानर स्यानर राख्छ, अनि गेट जस्तै हो यहाँ। अब के के डेकोरेसन गर्छ यहाँ, गऱ्यो भने राम्रो हुन्छ। अब यो लन चौरी हेर्नु साथीहरू, ऊ पर जजमेनले गीत गाउँछ, यता हुँदा हामी कुर्सी राखेर चाहिँ सुन्ने, इन्जोय गर्ने हो क्या साथीहरू। अब हप्ताभरि मरिमरि दुःख गर्नुपर्छ, त्यसपछि यसो छुट्टी भयो भने यसो अलिअलि के के बिबिक्यूहरू पकाउने, मासुहरू भुट्ने होइन, नेपालकै तरिकाले मासु भुटेर खाने। यहाँ एउटा सानो पुल छ होइन साथीहरू। अब यो खोला, सानो खोला यहाँदेखि जान्छ। कस्तो नेचुरल, कस्तो प्रकृतिले नि कस्तो मजाले दिएछ। यहाँदेखि घुमेर यस्तो आउँछ क्या यही खोला।
अब यहाँनिर अलिक भत्किनु आँटेर त्यो पानीले ठुलो भल आउँदा त्यहाँ हानिदियो कि झन्नै भत्काइदियो, अनि यहाँ बनाउँदैछ। अब यही हो साथीहरू, हेर्नु न यहाँ। अब यो टेन्ट हो, यहाँ यो उठाएपछि यहाँ थुप्रै 40-50 जना बसेर खानु सकिन्छ। यो हाम्रै साथीहरूले बनाएको होइन, सानो खालको, कस्तो मजाको यो। यो बार पनि हुन्छ होइन, यहाँ कुर्सी राखेर, चट्ट कुर्सी राखेर यहीँ वरिपरि राखेर बसेर खानु पनि सकिन्छ। यी हेर्नुहोस् साथीहरू, डाँडा भाटाहरू दिमागले बनाएको हेर्नु न साथीहरू, होइन, कस्तो मजाले बनाएको छ। यिनीहरू पनि जोडजाड गरेर बनाएको, यहीँ हाम्रै साथीहरूले बनाएको यो पनि जोडजाड गरेर। यहाँ पनि बसेर त्यहाँ बस्नु सकिन्छ, अनि यहाँ पनि बसेर खानु ओर्नु सकिन्छ होइन। अघिको खोला त्यही हो। यो खोला चाहिँ यस्तो आएर यताबाट घुमेछ क्या साथी, यस्तो आएर फेरि यतै घुमेको छ, यताबाट आउँछ, ऊ माथिबाट आउँछ। यहाँ पनि एकजना दुईजना मजाले बस्नु सकिन्छ, तर अहिले हामीले यो स्टोरहरू राखेको छ। यो खोला यहाँ जाँदैछ, हेर्नु, आउँदैछ। यहाँ माछा पनि छ है साथीहरू खोलामा फेरि। यस्तो छ, ऊ माथि नि एउटा पुल छ, यता बाँसघारी, यहाँ हामी हिँड्ने बाटो यता माथि माथि उतातिर हिँड्छौँ। अब यहाँनिर यो हट छ, यहाँ यो मासु पोल्ने, बिबिक्यू पोल्ने यो ढ्वाङ पनि छ, अनि यो पनि छ फेरि। यता दुई ठाउँमा, यता कुखुरा पकाए पनि यता दुईतिर पकाउन मिल्छ यहाँनिर है। यहाँ यस्तो छ, यी मजाको बनाएको छ। यो कुर्सीहरू यहीँ, टेबलहरू यहीँ छ। यो चाहिँ हाम्रो के भन्छ, फुड स्टल, भात चाहिँ यहाँबाट सर्भ गर्छौँ हामी होइन। अब यो मजाले यो नेपालकै गाउँको पाराले बनाएको यो के अरे यस्तो यो बाँस फुटाएर बनाएको। हेर्नु त साथीहरू, यी यस्तो छ क्या, यी कस्तो मजाको बनाएको छ यहाँनिर, यस्तो छ। अब यो टेबलमा लहरै सरर पारेर खानेकुराहरू राख्छ यहाँनिर होइन। अनि त्यसपछि हामी यताबाट आएर यहाँ आएर खान्छौँ, लिएर गएर फेरि उहीँ गएर खान्छौँ। हेर्नुहोस् न साथीहरू, मजाको छ होइन यो कटेरो। साथीहरू, अब मैले यो कटेरो देखाइहालेँ होइन, कति मजाले बनाएको छ हाम्रै साथीहरूले होइन। बिचरा मेहनत गरेपछि जे पनि हुन्छ होइन। कस्तो मजाको क्या, नेपालकै सम्झना, नेपालमै भए जस्तो लाग्छ क्या यहाँ आएपछि। मलाई चाहिँ फेरि अलिक सहर बजार भिडभाड भन्दा नि यस्तै अलिकति आनन्द ठाउँलाई चाहिँ मनपर्छ ठाउँमा। औ माथि माथि छ ऊहरू, सानो सानो कटेरोहरू पनि छ त्यहाँ माथि माथि होइन। अनि यो अघि मैले देखाइहालेँ साथीहरू होइन। अब हामी जाउँ तल बटैचरा अनि बाख्रा फार्म है, बटैचरा पनि देखाउँछु अनि बाख्रा फार्म पनि छ। अघि मैले परबाट देखाएको थिएँ हजुरहरूलाई, यही हो यो। यहाँ चाहिँ हाम्रो जज ब्यान्ड पार्टीहरू बस्छ होइन, यहाँ टक्क बस्छ, त्यहाँदेखि यहीँबाट बजाउँछ, यहाँ बजाउँछ। हामी चाहिँ पर पर बसेर, ऊ पर माथि माथि बसेर चाहिँ इन्जोय गर्छौँ। यहाँ बजाउँछ, नाच्नेहरू ऊ त्यहाँ पर चौरीमा नाच्छ, यता पनि नाच्छ होइन। मजा छ, ठिकै छ, राम्रै छ यहाँ होइन। अब यो मैले अघि देखाइहालेँ, यहाँ पानी सानो सानो पोखरीहरू छ, यहाँ माछाहरू नि पालेछ है। अब यो माथि माथि हेर्दा नेपाल जस्तै छ होइन साथीहरू। उयो क्या, यिनीहरू हेर्दा त हामी नेपालकै याद आउँछ क्या। यो सबै जति पनि ठाउँ छ यो हाम्रो नेपाल जस्तै, हाम्रो गाउँघर जस्तै लाग्छ यी बाटोहरू होइन। त्यस्तै छ साथीहरू। अब के गर्नु हौ, अब यो विदेश नगई नहुने, हाम्रो रोजीरोटी बिहान बेलुका हातमुख जोडिँदैन विदेश नगई। नेपालमा अब तपाईँहरूलाई थाहै छ कस्तो छ होइन, नेपालमा केही छैन, रोजगार छैन, के छैन।
अनि कहाँ जानु त अब? आमा बाबा, श्रीमती, छोरा छोरी, इष्टमित्र सबैलाई छोडेर आउनुपर्छ नि हौ विदेशमा। त्यही भएर यस्तै यस्तै भिडियोहरू बनाउने होइन। अनि यसो टाइम पास पनि हुन्छ, आफूलाई फ्रेस मुड फ्रेस पनि हुन्छ। यहाँनिर अलिकति यहाँ झर्ना जस्तै झर्थ्यो, अहिले पानी अलिक सानो भएको छ साथीहरू होइन। यी हेर्नु न अब यो माथि केराबारीहरू अघि पनि अलिक देखाएँ। अघि म परतिरबाट गएको थिएँ, अहिले यताबाट आएको। अब यहाँ पनि सानो पुल छ होइन, काखे पुल यो। यहाँ चाहिँ पहिला माछा पालेको थिएँ, माछा पालेको थिएँ। अहिले चाहिँ यो हाँसहरू ऊ त्यहाँ बट्टे चरा छ, अब म अहिले देखाउँछु। हाँसहरू खेल्छ अहिले चाहिँ, नत्र माछा पनि मजाले हुन्छ साथीहरू यहाँनिर। यो चाहिँ हाम्रो बट्टे चराको गोठ है साथीहरू, बट्टे चराको गोठ हो। ऊ यिनीहरू बट्टे चरा हेर्नु न, ऊ डराउँदैछ। बट्टे चरा हो, यता छ कोही उता छ। अब यिनीहरूले खाने चाहिँ त्यही ऊ नै हो, के अरे त्यही भातहरू नै खान्छ। यहाँ साथीहरू छ यहाँ गर्ने। अब यस्तो खोलाहरू छ सानो सानो होइन, त्यही माथिकै खोला है यो चाहिँ। फेरि यो खोला यताबाट जान्छ। यहाँ चाहिँ यो उसमा चाहिँ हाम्रो नेपालमा जस्तै अब के इस्कुसहरू करेलाहरू लाउँथ्यो। अहिले अस्ति चाहिँ यहाँ थुप्रै उयो थियो, घेरौलाहरू फलेको थियो, काँक्राहरू फलेको थियो, अहिले चाहिँ फलेको रहेन रहेछ। यस्तो छ हौ साथीहरू, मजा लाग्छ हौ यो एरियामा आउँदा क्या। यस्तो छ आनन्द, नेपाल जस्तै हो। माथि डाँडाहरू छ होइन, हेर्नु न। ठिकै लाग्यो होला होइन साथीहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है साथीहरू, कस्तो लाग्यो ल। अब म यता माथितिर जान्छु साथीहरू होइन। अघिको हाम्रो माथि पार्टी साटी खाने ठाउँ त्यो देखाइहालेँ। अब यतातिर हाम्रो बाख्रा खोर छ। ए कस्तो मजाको छ नि हेर्नु साथीहरू, मेवा फल्दैछ। ऊ त्यो टाढो अब पुरै त्यो के अरे इस्कुस रोप्ने करेला के के जस्तो छ। यो मेवा पनि फल्दैछ, ऊ माथि पनि फल्दैछ ठुलो, ऊ त्यहाँ कागतीहरू थुप्रै फलेछ। अब यता माथि माथि यो बाख्राको खोर है साथीहरू, ऊ थुप्रै बाख्राहरू छ। यता माथि चाहिँ सबै भुइँकटर लगाएको छ, यो भुइँकटरहरू, यो सबै भुइँकटर। ड्रागन फ्रुट पनि छ, यता यता पनि छ, भुइँकटर लगाएको छ होइन। यो गोठहरू, अब यहाँ गोठमा चाहिँ यहाँ बाख्रा छ, थुप्रै बाख्राहरू छ यहाँनिर होइन। हाम्रै हो यो, हाम्रै जिआरयुको बाख्रा हो। यहाँ ड्रागन फ्रुट पनि लगाएर रहेछ साथीहरूले होइन। कटरहरू मजाले हुँदैछ। अब यहाँ दुईटा म्या, दुईटा यहाँ छ, यिनीहरू आइज गोरी। यहाँ दुईटा, उस त्यहाँ एउटा, उसको माउ त्यहीँ छ हो। फेरि यता दुईटा, दुईटा बिहा छ यिनीहरूले, यसले दुईटा, ऊ त्यसले दुईटा होइन। ऊ हेर्नु न, अब यिनीहरू दुध खान आँटेको रहेछ। म्या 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 म्या, आया खाइदिनु, आया के भनेर खाएको होला यसले, झन्डै खाइदियो। तैँले के भनेर खाएको? हेर्नु, खाइदिनु आँटेको यसले। यो ठुलो माउ, यो पनि माउ। उयो नानीहरू दुईटा, यिनीहरू के गरेछ, के गरेछ तिमीहरू? अब यतातिरबाट नि छ ऊ, कति धेर छ साथीहरू हेर्नु न। ए ओ यो अलिक ठुल्ठुलो माउहरू, बच्चा पनि छ। ए के गरेको छौ? के गरेछौ? उहिले नै म सानोमा गोठमा बस्थेँ साथीहरू, बाख्रा गाई 8-10वटा, बाख्रा 20-30वटा थियो। त्यसलाई घाँस पुर्याएर अनि मात्रै स्कुल जानु पाउँथ्यो। यहाँनिर भोलिको लागि घाँस थुपारिरहेछ।
यता के अरे कागती, यहाँ चाहिँ तिनीहरू दिउँसो बिहान घाँस खाने ठाउँ। यहाँ घाँस लगाइदिन्छ। टाट्नोहरू होइन, टाट्नोहरू देख्दा त नेपालकै याद हुन्छ नि, लाउँछ नि त। ऊ त्यता पनि छ। यो चाहिँ बिहानको लागि। अनि यहाँनिर छ कागती, हेर्नु कस्तो मजाले फलेछ। अब हामी यिनीहरू चढ्ने ठाउँ बिहान यतै माथि माथि चढ्छ, ऊ माथि माथि चढ्छ, यता यतै हुँदो चढ्छ तिनीहरू दिन बिहान। पर पर पनि जान्छ उता डाँडातिर। म चाहिँ अब एकछिन वक निस्केको थिएँ, हिँड्नु आएको निस्केको थिएँ बेलुकाखेर, अनि यसो भिडियो पनि बनाऊ बनाऊ कि जस्तो लाग्यो, अनि एउटा बनाइहालेको। अब म यता माथि माथि हिँड्छु एकछिन। यतातिर यो यतैतिर हो बाख्राहरू चर्ने ठाउँ, ऊ माथि माथि डाँडाहरू छ। अब यताबाट नि जानु सकिन्छ तर साथीहरू, म यहाँबाट गएर उता माथिबाट जान्छु उता चाहिँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई यो विदेशको ठाउँमा ब्रुनाईमा हाम्रो अब बाख्रा पालन अनि सब्जी खेती, त्यसपछि यसो के अरे छुट्टीको बेला यसो भुटभाट गरेर खाने ठाउँ। यी हेर्नु न साथीहरू, यहाँ माथिबाट देखाएको होइन हाम्रो बाख्रा फार्म के के यता माथिबाट पो राम्रो, अझै राम्रो देख्दो रहेछ नि अघि तलको भन्दा त होइन साथीहरू। यी हेर्नु न यहाँ उयो अघिको ठाउँ यस्तो मजाको पो देखिने रहेछ यहाँ माथिबाट पो होइन। बाँसघारी पनि छ यी। अब यहाँबाट हेर्नुहोस् न साथीहरू, राम्रै देखिन्छ होइन साथीहरू, यो हेर्नु त। अब म अलि पर जान्छु होइन। यो कटरबारी पनि बनाएको छ कि साथीहरू यहाँ। यो चाहिँ हिँड्ने बाटो, यहाँदेखि हिँड्ने, यो माथि पार्कको माथि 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 हिँड्ने। त्यसपछि यहाँबाट पो काइदा देखिने रहेछ हौ। ए यो चाहिँ अस्ति यहाँ रुख ढलेछ कि साथीहरू, यो रुख ढलेर अनि यसलाई चाहिँ त्यहाँ के के गर्नु लाउनुको लागि यहाँ राखेको छ। ए यस्तो छ है साथीहरू, के गर्नु हौ साथीहरू, अब यस्तै विदेशमा अब यस्तै सम्झना गर्यो, नेपालको सम्झना गर्यो अनि हिँड्यो। अब त्यस्तै छ। अब के गर्ने त, बाध्यता छ है। ए यस्तो छ साथीहरू। अब यहाँबाट म फेरि उकालै जान्छु, यहाँदेखि उकालो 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 जान्छु। ऊ माथि डाँडा पुऱ्यो, फेरि ओह्रालो ओह्रालो छ। यो बाटो छ, यो यही बाटो यस्तो यस्तो घुम्छ। अब फेरि यहाँ माथि उकालो घुम्दै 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 हिँड्ने। यता माथि यतातिर चाहिँ पुरै डाँडा छ हेर्नु साथीहरू। पनि आँटेछ हेर्नु न, ऊ माथि घरको माथिबाट घाम डुब्दैछ। यहाँतिर यता माथि माथि जाँदैछु म उकालो उकालो। यसो अलिअलि पसिना निकाल्ने, त्यसपछि यसो भ्लग पनि बन्छ यसो भनेर एकछिन निस्क्यो साथीहरू। अब अलि माथि आइसकेँ म, हेर्नु न अघिभन्दा। हिँड्दैछु अब त माथि गएर अनि तल झर्छु। त्यो चाहिँ यहाँदेखि उता चाहिँ जानु छैन, यो हाम्रो यो बार हो, जङ्गल छ, पाउँछ। उता गेट छ, गेटबाट निस्केर फेरि उता 10 किलोमिटर, 5 किलोमिटर, 20, 15 किलोमिटर हिँड्ने ठाउँ छ। हामी सधैँ जान्छौँ लगभग। निकै माथि आइपुग्यो साथीहरू। अघिको घर तल तल छ, बाख्राको गोठहरू। यस्तै छ, उही तल तल नै हिँड्ने बाटो छ। उता जाने अलिक तलबाट, यहाँबाट फेरि यहाँबाट, अनि कहिलेकाहीँ त्यहीँबाट यहीँ घुमी यहीँ पनि कुदिराख्छौँ हामी। यहाँदेखि फेरि उता जाने, फेरि यहाँबाट अनि उता जाने, फेरि त्यो अलिक तल जाने पनि गर्छौँ है कहिलेकाहीँ। अनि यो स्विमिङ पुल अस्ति मैले स्विमिङ गरेको हालेको थिएँ भ्लगमा। त्यहाँदेखि उता ऊ परको जङ्गलमा पनि यस्तै छ हिँड्ने ठाउँ। अब यो चाहिँ हाम्रो तार हो, यो हाम्रो क्याम्पभित्रको यत्रो ठुलो तार लगाएको छ है साथीहरू यहाँ। निकै माथि आइपुगेँ है म। अब योभन्दा माथि चाहिँ छैन फेरि, यहाँ माथि छ छनु त, तर यो तारभन्दा बाहिर जानुपर्छ। त्यसको लागि चाहिँ ऊ पर एउटा गेट छ, यहाँ एउटा गेट छ। अहिले त्यो क्लोज भइसक्यो, 6 बजे बन्द हुन्छ। 6 बजेभन्दा पहिले पसिसक्नुपर्छ। म चाहिँ यहाँ माथि मात्रै आएँ आजको लागि, यतै भित्रभित्रै। अब म यहाँदेखि ओह्रालो झर्छु साथीहरू। हो तल हाम्रो धोबी सोप छ, बार्बर सोप छ, अनि टेलर सोप छ त्यतातिर चाहिँ हाम्रो। त्यहाँदेखि फेरि उता परको, ऊ परको उयो डाँडामा जान्छु, त्यहाँदेखि उकालो चढेर अनि उताबाट घुमेर आउँछु। आजको लागि लगभग पुग्छ मलाई। अब ओह्रालो झर्दैछु म। यस्तै छ हौ साथीहरू दैनिकीमा हाम्रो त के गर्ने, अब गाह्रो छ नेपालमा नि बाँच्नु सकिँदैन। ऊ त्यो हरियो देखेको हो यो। अस्ति म त्यहीँ स्विमिङ गरेको थिएँ। 6 बजे बन्द हुन्छ। त्यहाँ जिम हलभित्र, जिम हल चाहिँ खुल्लै हुन्छ, स्विमिङ चाहिँ बन्द हुन्छ। यहाँ हुँदा बास्केटबल, फुटसल खेल्ने ठाउँ छ यिनीहरू सबै होइन। अहिले चाहिँ सबै अब अफ भइसक्यो। धोबी सोप हेर्नु न साथीहरू, यहाँ लुगा धुने ठाउँ, यता कपडा सुकाउने ठाउँ, ऊ त्यहाँ गेट छ हामी बाहिर जाने एउटा, एउटा पर पनि छ। ऊ आगो कस्तो मजाले बालिरहेछ होइन। यो मच्छर आउँदैन, मच्छर रोक्ने पनि हो खास चाहिँ। अनि यता माथि सब्जी बारी बनाउँदैछ साथीहरू। अब म यहाँदेखि उकालो जान्छु, यता माथि गएर फर्केर आउँछु, उतैबाट जान्छु। यता अब यस्तो छ है साथीहरू, हेर्नु न यहाँ हिँड्ने ठाउँ यहाँ माथि माथि। फेरि यहाँबाट परबाट ओह्रालो झरेँ झरेँ, अब यहाँबाट फेरि उकालो उकालो, त्यहाँ माथि पानी ट्याङ्की पुगेर फेरि ओह्रालै झर्ने हो। यस्तो छ बाटोहरू है साथीहरू। अब यहाँबाट फेरि यता घुम्छ, यता छ बाटो, यस्तो खालको बाटो हेर्नु साथीहरू यहाँ। अब यहाँबाट यता जाँदा पनि हुन्छ होइन, तर म यता जान्छु अहिले। यताबाट यहाँ परबाट यता घुम्ने हो। छ कति बजिसक्यो, 6 साढे 6तिर पनि बज्ने बेला भयो। रात रात पनि पर्यो। हाम्रो यो के अरे संसारी माई थान हो, यहाँ संसारी माईको पूजा गर्छ अब अलि पछि। यो रुखमा हामी यहाँ संसारी माई मनाउँछौँ। यहाँ पूजा गर्ने थान छ ऊ त्यहाँनिर होइन। घरमा चाहिँ संसारी माईको पूजा गर्नुपर्छ जहिले पनि, जहिले हुन्छ। हाम्रो यहाँको लागि चाहिँ यहाँनिर हुन्छ, हाम्रो यहाँ जिआरएको चाहिँ यहाँ हुन्छ। हेर्नु बाँसघारी कति मजा आएको छ होइन। यही हो हामी संसारी माई गर्ने। अब यहाँनिर टेन्ट लाउने, यतै पूजासुजा गर्ने, यतै भुटपाट गर्ने, खाने गर्छौँ। अब म यता जान्छु मासतिर। यहाँ हाम्रो पानी ट्याङ्की छ क्या साथीहरू, माथि पानी ट्याङ्की छ, त्यो सेतो सेतो देखिएको पानी ट्याङ्की हो। अनि फेरि म उरालो झर्छु त्यहीँबाट। हिँड्दैछु, पसिना अलिअलि आउँदैछ, रनिङ गरे जस्तो त आउँदैन। यहाँनिर आइपुग्यो साथीहरू। यो भित्र चाहिँ यो के के छ भने, त्यहाँ ढेँडो कुद्दै रहेछ, ढेँडो हिँड्दै रहेछ, ढेँडो आएछ, ढेँडो रिसाउँदैछ। यहाँ चाहिँ के अरे यहाँ कटहर अनि म्याङ्गो अनि रम्बुतान, यो पनि फ्रुटै हो, कुनै के फ्रुट भन्छ यस्तो, यो पनि मिठो हुन्छ। अनि दुरेन भन्नेहरू छ क्या साथीहरू, हाम्रै क्याम्पभित्रको हो यहाँ। अनि यो भित्ता भित्तामा चाहिँ बगाले च्याउ उम्रिन्छ क्या साथीहरू बर्खामा, त्यो कालिङ्गे च्याउ यता हुँदो यता हुँदो। अस्ति त योपालि त भेटेन, अस्ति खोज्नु आएको। पोरपोराले चाहिँ एकचोटि मैले त्यो 5 केजी चामलको बोरामा 2-3 बोरा यहाँबाट लगेको थियो, त्यो खालको च्याउ क्या साथीहरू, कालिङ्गे च्याउ। यस्तो धेरै यो बाटोभरि यो पाखैभरि फल्छ, ए उम्रिन्छ। तर यसपालि अस्ति खोज्नु आएको, बर्खा पानी परेको बेला मात्रै हुन्छ, भेटिएन अस्ति चाहिँ। के भएको नि, उम्रेन कि पहिले उम्रेर सक्यो कि। अनि माथि पानी ट्याङ्की पुगेर झर्दैछु साथीहरू म। साथीहरू अघि म पल्लो डाँडातिर थिएँ, अहिले फेरि वल्लो डाँडा आइसकेँ म यतातिर। यो कस्तो राम्रो, यो सबै आँप बगैँचा चाहिँ आँपै आँप हुन्छ, आँप र कटहरै आँप र कटहर मात्रै धेर छ यहाँनिर। हेर्नु साथीहरू कस्तो राम्रो छ। म फेरि यता उकालो अर्को डाँडाको उकालोमा आइपुगेँ। यहाँ यस्तो छ साथीहरू हेर्नु। ऊ पर अघि म उता पल्लो डाँडामा हिँड्दै थिएँ, अहिले यो डाँडामा आइपुगेँ। अब फेरि म जान्छु यता, यता पर पर जान्छु, यता पर क्याम्पभित्रभित्रै हिँड्दैछु आज चाहिँ। अनि यता पर गएर फेरि तल जान्छु। यस्तो छ हाम्रो तल क्याम्प, हामी बस्ने घरहरू चाहिँ यहाँ तल तल, यो माथि माथि चाहिँ यो सबै हाम्रो डगहरू ट्रेनिङ गर्ने ठाउँ यतै हुन्छ, एक्सर्साइज गर्ने ठाउँहरू पनि हो यहाँ। यता चाहिँ जङ्गल छ साथीहरू, यता तल चाहिँ यो तार बाहिर चाहिँ ठुलो जङ्गल छ। यहाँ चाहिँ यस्तो छ है, मजाको छ है।
धुवै धुवो, चौरी, जङ्गल, घाँस। हिँड्दैछु म चाहिँ कन्टिन्यू। हेर्नुहोस् न साथीहरू, कस्तो मजाको छ होइन यो। यहाँ सुतौँ जस्तै। यो यताको यो एरियाको सबभन्दा अग्लो ठाउँमा आइपुगेँ म। अब चाहिँ फेरि उरालो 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 जाने हो। यस्तो यसरी सुत्नु मन लाग्यो क्या साथीहरू यस्तोमा। ए कस्तो मजाको छ होइन, दुबो जस्तो यो कस्तो फलेको मजाको छ क्या साथीहरू। हुन्छ साथीहरू, आजको लागि म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू है। यसो सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक कमेन्ट पनि गरिदिनु होला है सर साथीहरू। See you next vlog, अर्को भ्लगमा भेटौँला साथीहरू। Bye bye.